साङ्गीतिक मित्रभेट। साथी, सङ्गीत र सितार त उनको बाल्यकालदेखिको रुचिको विषय थियो, उनका बालसखा गायक मानिक रत्नको भनाई। रङ्गमञ्चमा गायन सुरु नहुँदै घरको बैठकीमा आफ्ना पितालाई तबलामा सङ्गीत दिने नारायणगोपालको क्रम सुरु भइसकेको थियो। उनी तबला, सितार अनि हार्मोनियम सबैमा पोख्त भइसकेका थिए। गायनमा विशेष त उनी शास्त्रीय रागहरू छेड्ने गर्थे। यसैबारे स्वयं नारायणगोपालले भनेका छन्, मैले गाउन कुनै लक्ष्य बनाएर सुरु गरेको होइन। मेरा पिताजी एक नामुद सङ्गीतकार र गायक उस्ताद हुनुहुन्थ्यो र हाम्रो घरको बैठकमा प्राय सधैँ सङ्गीतको महफिल जमिरहन्थ्यो। केटाकेटी अवस्थामै म त्यो महफिलमा बेला बेलामा जान्थेँ र गीतहरू सुन्थेँ। यस्तैमा म बिस्तारै गाउन पनि थालेँ। यही क्रममा उनका पिताले उनमा भएको शास्त्रीय ज्ञान र हुनरको छनक पाइसकेका थिए। अनुशासन र नियमका हिमायती आशा गोपाललाई आफ्नो छोरा शास्त्रीय सङ्गीतमा दत्तचित्तले लागोस् भन्ने थियो, तर छोराले मध्यम मार्गी भएर बिस्तारै आफ्नो बाटो आफै आधुनिक सङ्गीततिर बनाउँदै लगे। कवि लेखकसँग भेटघाट, दिनदिनै देशी र विदेशी सङ्गीतकारका बारेमा अध्ययन बढ्दै गयो। उनले काठमाडौँको रङ्गमञ्चमा आफ्नो मातृभाषा नेवार भाषाको गीत गाएर गायन थालिसकेका थिए। यसै क्रममा उनले सङ्गीतकार गणेश प्रसाद श्रेष्ठ, हुतराज शर्मा, भृगुराम श्रेष्ठ जस्ता मित्रहरूका साथ र स्नेह पाइसकेका थिए। इन्द्रजात्रा पर्वको बेला भेडा सिंहको ज्यापुको दबलीमा उनले नेवार भाषाको गीत गाएर आफ्नो यात्राको पायदान टेकेको कुरा उनका सबैभन्दा पुराना साथी प्रेमध्वज प्रधान सम्झिन्छन्। रेडियो नेपालमा 2009 सालदेखि गीत गाउन सुरु गरेका प्रधान आफै एक कुशल गायक एवं सङ्गीतकार थिए। यही साल उनकै टोलमा पसले साथी लक्ष्मण श्रेष्ठ मार्फत नारायणगोपालसित चिनाजानी भयो। परिचय यसरी भयो। पसले लक्ष्मणले प्रेमध्वजलाई भने, गणेश ध्वज, म कहाँ एउटा राम्रो गीत गाउने साथी आउँछ, तिमीलाई भेटाइदिन मन छ, बेलुकातिर आऊ न, म भेटाइदिन्छु। यति बेलासम्म स्कुलमा प्रेमध्वजको नाम गणेश ध्वज नै थियो। केही वर्षपछि मात्र पद्मोदय स्कुलका प्रधानाध्यापक प्रेमबहादुर श्रेष्ठले उनको नाम गणेश ध्वजबाट प्रेमध्वजमा बदलिदिएका थिए। बेलुका यी दुईको परिचय लक्ष्मणले गराइदिए एक सुमधुर वातावरणमा। भनिन्छ लक्ष्मणले कोरिदिएको मित्रताको लक्ष्मण रेखा यति बलियो थियो कि यी दुई कहिले एक अर्काबाट टाढा हुन सकेनन्, बरु अझै आत्मीय बन्दै गए। पछि गएर प्रेमध्वजकी आमा प्राणदेवी पनि नारायणगोपालसित अति मिल्ने साथी भइन्। प्रेमध्वजसित भेटेपछि यी दुईले राममान त्रिसित, प्रदीप रिमाल, श्रीधर खनाल, हुतराज शर्मा, तारादेवीसित मिलेर नवकला समूह भन्ने पनि खोले। यो समूहमा गीतकार राममान त्रिसित तबला बजाउँथे, हार्मोनियममा हुतराज शर्माले साथ दिन्थे। यहाँ उनीहरू हिन्दी, नेपाली गीत गाएर अभ्यास गर्थे। नारायणगोपाल यहाँ तबला पनि बजाउँथे, गीत पनि गाउँथे। गणित विषयमा कमजोर नारायणगोपाललाई साथीभाइले बल गरेर एसएलसी दिन लगाए र उनी पास पनि भए। ढिलै भए पनि उनले 18 वर्षको उमेरमा एसएलसी परीक्षा पास गरे। यही क्रममा विक्रम सम्वत 2016 सालमा काठमाडौँमै उनी त्रिचन्द्र कलेज भर्ना भए। सङ्गीत सँगसँगै अध्ययन पनि गर्नुपर्छ भन्ने पिताजीको आग्रह मुताबिक उनले त्रिचन्द्र कलेजमा अध्ययन गर्न थाले। कलेजभित्र उनलाई त्यहाँको साङ्गीतिक माहौलले झन आकर्षित गर्दै लग्यो। त्रिचन्द्र कलेजमा वर्षेनी हुने साहित्य पाला नामक साङ्गीतिक कार्यक्रम उनको बाटो बदल्छ। जेपी हाई स्कुल पढ्दा टेबल ठटाएर गीत गाउने उनको बानी त्रिचन्द्र कलेज पुग्दा पनि नियमित रह्यो। यही क्रममा उनका सहपाठी कवि एवं गीतकार रत्न शमशेर थापासित निकटता बढ्दै गयो। नयाँ नयाँ गीतमा उनले धुन भर्न थाले। कलेजमा थापा बाहेक नातिकाजी, प्रेमध्वज, यादव खरेल, त्रिरत्न मानन्धर, किरण खरेल आदि पनि साथी नै थिए। टोल छिमेकमा नारायणगोपालको सुरुवातदेखि नै दुर्गालाल श्रेष्ठसित गहिरो आत्मीयता थियो। दुर्गालालको नाटक त्यागमा पनि उनले अभिनय गरिसकेका थिए। नेपाल भाषाका प्रसिद्ध कवि दुर्गालाल त्यतिखेर नाटककार, गीतकार अनि कार्यक्रम संयोजकका रूपमा विख्यात मानिन्थे। अभिनय र गायन दुवैको सोख भएका नारायणगोपालले गायनमा आफ्नो नयाँ बाटो आफै बनाउँदै गए। भनिन्छ, जहाँ बाधा त्यहीँ बाटो। फ्रेडरिक नित्सेले भनेका छन्, जहाँ पर्खाल छ त्यहीँ तिम्रो बाटो छ। नारायणगोपाल त्यसरी नै पर्खालमै बाटो खोज्दै अघि बढे। जय नेपाल सिनेमा हलमा बैजु बावरा प्रदर्शन हुँदा उनले हलको आँगनमा त्यही फिल्मको गीत गाएर हलभित्र प्रवेश गर्न लागेका दर्शकलाई तत्स्थानमै रोकिदिए। दर्शकलाई आफूतिर तानेर सिनेमाको नियमित सो नै ढिलो बनाइदिएको त्यो घटनापछि म्यानेजरले बाध्य भएर उनलाई एक सो निःशुल्क देखाउन परेको थियो। कलेजसम्म आइपुग्दा उनी आफ्ना साथीहरूलाई गुन्ज उठी सहनाएको मोहम्मद रफीले गाएको कोही कह देना करे कोही प्यार को अंश अंश गाएर मोहित पार्न सफल भइसकेका थिए।
हिन्दुस्तानी फिल्मका रफी, मन्ना डे, किशोरका गीत उनी जमेर गाउने भइसकेका थिए। अझै पुराना गायक कुन्दन लाल सहगल त उनको आत्मामा नै बसिसकेका थिए। त्रिचन्द्र कलेजमा आइए पढ्दै गर्दा एक गायकका रूपमा कम तर एक तबला वादकका रूपमा उनको ख्याति बढिसकेको थियो। तर गायनमा आउनुपर्छ भनेर उनलाई उत्साहित गर्ने दुई मित्र माणिक रत्न र प्रेमध्वज नै थिए। कलेजका दिनको सम्झना गर्दै नारायण गोपालले आफै भनेका छन्, सर्वप्रथम मैले 2017 सालमा आफ्नो कलेजको समारोहमा दुईटा गीत गाएँ। ती गीत स्वर्गकी रानी र आँखाको भाका आँखैले लाई साथीहरूले ज्यादै मन पराए। सबैले मलाई हौसला बढाएर रेडियोमा गीत रेकर्ड गर्न सल्लाह दिए। त्यसपछि गाउन थाले। पहिलो पटक मञ्चमा गीत गाउन उनलाई हार्मोनियममा प्रेमध्वजले साथ दिएका थिए। त्यही संसाथले उनी अब रेडियो नेपालमा स्वर परीक्षाको निम्ति तयारी गर्न थाले। प्रेमध्वज र माणिक रत्नको संयुक्त सङ्गीतमा गीत गाउन। प्रेमध्वज र माणिक रत्नले यति बेलासम्म प्रेम माणिकको नाममा युगल सङ्गीतकारको रूपमा ख्याति कमाइसकेका थियो। गोरेटो त्यो गाउँको र यो खोलाको सङ्लो पानी चर्चामा आइसकेका थिए। तिनै प्रेम माणिकको सङ्गीतमा गीतकार राममान त्रिसितको शब्दमा उनले रेडियो नेपालमा स्वर परीक्षा दिने गीत पाए। पन्छीको पङ्खमा धरतीको याद दियो। 2012 सालदेखि तबला बजाउँदै मञ्चको भर्याङ उक्लिन थालेका नारायण गोपाललाई प्रेम माणिकको सङ्गीतले रेडियो नेपालमा गायकका रूपमा उभ्याइदियो स्वर परीक्षाका लागि। यस गीतको सङ्गीत माणिक रत्नको घरको ग्यारेजमै बसेर यी जोडीले तयार पारेका थिए। उनको स्वर परीक्षाको दिन निर्णायकका रूपमा जो जो थिए ती सबै चकित भएर एक टेकमै ओके भने। उनीसँगै गएका साथी माणिक रत्नले सम्झे अनुसार त्यसबेला निर्णायकहरूमा चारजना थिए, जनार्दन सम, उस्ताद गणेशलाल श्रेष्ठ, सङ्गीतकार नातिकाजी अनि रेडियो नेपालका निर्देशक। उनी स्वर परीक्षामा पास भए नेपाली भाषाको गीत गाएर। सम्झना गर्नेहरू भन्छन्, रेडियो नेपालमा त्यसभन्दा अगाडि हिन्दी गीत गाएर स्वर परीक्षा दिने प्रचलन थियो। 2009मै स्वर परीक्षा दिएर उनीभन्दा पहिले स्थापित भइसकेका उनका मित्र प्रेमध्वज प्रधानका गीतमा उनी तबला बजाएर सघाउँथे। प्रेमध्वज सम्झिन्छन्, मैले आफैले कम्पोज गरेको गीत हो, एकपल्ट हेरिदेऊ न है भनी आँखैको भाका आँखाले भन्ने गीत देखाए। गीतको राम्रो छनौट गरेर मात्र गाउने अनि थोरै गाउँ राम्रो गाउँ भन्ने स्वभावले उनी अगाडि आए। गायक प्रेमध्वजले रेडियो नेपालको स्वर परीक्षामा तलत महमुदको दिले नादाको गीत गाएका थिए। माणिक रत्नले करण देवानको कुनै हिन्दी फिल्मकै गीत गाएका थिए। प्रेमध्वज सम्झिन्छन्, स्वर परीक्षाको दिन नारायण मेरो अफिसमा आएका थिए। त्यति बेला मेरो अफिस धरहरा मुनि थियो, अमेरिकन लाइब्रेरी। त्यहाँ आएर उनले मेरो साइकल मागेर लिएर रेडियो नेपाल गए। स्वर परीक्षा दिएर आएपछि पास भएको कुरा पनि उनले मलाई त्यही दिन फर्केर आएर सुनाएको थियो। स्वर परीक्षा उत्तीर्ण भएपछि नारायण गोपालले रेडियो नेपालमा गाउने डेट पाए। त्यति बेला लाइभ गाउने चलन थियो। उनले लाइभमा पहिलो पटक आफ्नै सङ्गीतमा कलेजका सहपाठी रत्न शमशेर थापाको शब्दमा गाजलु आँखा मोहनी हँसिलो मुहार गाए। यो गीत एक किसिमको उनको परिचय बन्यो, तर लाइभमा गाइएको हुनाले यो गीत रेकर्डमा रहन सकेन। फेरि उनलाई अर्को डेट मिल्यो। त्यसबेला यिनले लाइभमा मधुमासमा यो दिलको बाग नफुलिकनै उजाड भो गाए। अर्धशास्त्रीय शैलीमा सङ्गीत गरेको यो गीतको रचना पनि रत्न शमशेर थापाकै थियो। सङ्गीतमा उनको पकड बलियो भएर गयो। यसै कारण उनको रत्न शमशेर थापासित जोडी जम्दै गयो। दुवै मिलेर करिब एक दर्जन गीतमा सहकार्य गरे। नारायण गोपाल फरमाइस गर्ने, रत्न शमशेर त्यही विषयमा गीत लेख्ने। त्यति बेलाका प्राय गीतमा रत्न शमशेर थापाले लेखेपछि मात्र नारायण गोपालले धुन भर्थे। यो जोडीले आँखाको भाका आँखैले, कुञ्जमा गुन्जियो, भो भो नरोक मलाई, स्वर्गकी रानी, एकान्छा जस्ता गीतहरू तयार पार्यो। काठमाडौँ स्थित एचएमबीका डिलर तीर्थनारायण मानन्धरको सिफारिस पत्र लिएर उनी गीत रेकर्ड गर्न भनी 2018 साल फागुनमा कलकत्ता पुगे। एचएमबीका डिलर मानन्धरका पिता देवनारायण साहुले विक्रम सम्वत 1990 देखि नै कलकत्तामा देवनारायण एन्ड सन्स नामबाट कम्पनी चलाउँदै आएका थिए। त्यही नाम र परिचयले गर्दा नेपालबाट कलकत्ता रेकर्ड गर्न जाने प्रायले यिनकै सिफारिस लानु पर्थ्यो। त्यतिबेला भर्खरै रानी रत्न राज्यलक्ष्मी शाहको निजी कोषबाट केही बीज रकम राखेर इन्द्रेणी रेकर्ड्सको विधिवत शुभारम्भ भइसकेको थियो। नारायण गोपालले गाएका 6वटा गीत कोटामा रेकर्डिङ गर्न पाएको पनि त्यसैको उपज थियो। यो रेकर्डिङमा उनले एकान्छा थत्तैमा यो बैंस जान लाग्यो, स्वर्गकी रानी, आँखाको भाका आँखैले, भो भो मलाई नसोध, कुञ्जमा गुन्जियो, मधुमासमा यो दिलको बाग आदि रेकर्ड गरे।
पछिल्लो गीत मधुमासमा यो दिलको बागमा वाद्य संयोजनमा भायोलिनको मात्रा कम भएको कारणले पछि त्यो गीत हटाइयो। ती सबै तत्कालीन नेपाली समाजको आधुनिक सङ्गीतका मानक गीत बने। गायक एवं सङ्गीतकार मानिक रत्न एकान्छा थत्तैमा यो बैंस जान लाग्योलाई आजसम्मकै नारायण गोपालको उत्कृष्ट गीत मान्छन्। नारायण गोपालका पिता आशा गोपालले पनि यो गीतलाई एक विशेष गीत नै मानेका थिए। नेवार भाषाको लोकलयमा आधारित यो गीतको धुन काठमाडौँ उपत्यकामा पहिलेदेखि नै प्रसिद्ध थियो, तर विशेष गरेर दशैं चाड आगमन पूर्व काठमाडौँ खाल्डोमा गाइने गुँला धुन वन्य गायनलाई आधार मानेर तयार पारिएको यो युगल गीतले इतिहासको एउटा पाना नै नयाँ किसिमले भरिदियो। आधुनिक गीतमा लोकलयको फ्युजन त्यो बेलाको नवीनतम प्रयोग थियो। इतिहासले अर्को गजबको मोड लियो। 2018मा नारायण गोपालका गीत रेकर्ड भएर निस्किए। त्यही साल उनका पिता उस्ताद आशा गोपाल गुरुआचार्यको रेडियो नेपालसित करार अन्त्य भयो। पुत्रको प्रवेश र पिताको प्रस्थान हुनमा रेडियो नेपालको केही दोष थिएन। आशा गोपाल रेडियो नेपालमा 2007देखि शास्त्रीय सङ्गीतकारको रूपमा करारमा आबद्ध थिए। नियमित रूपमा रेडियो नेपालमा शास्त्रीय सङ्गीतको साधना गरेर सन्ध्याकालमा साइकलसहित घर फर्किरहेका आशा गोपाल टुँडिखेल वरिपरि लगाएको पर्खालको खाल्डोमा साइकलसहित खसेर खुट्टा करप्पै भाँचे। यो दुर्घटनापछि लामो समयको उपचार घरभित्र घर बाहिर चल्यो। महिनौ लामो उपचारपछि पनि भाँचिएको घुँडा सिधा हुन नसकेपछि पलेटी कस्न अप्ठ्यारो भयो। यसपछि उनले सितार बजाउन सकेनन् अनि बिस्तारै सितार बजाउन छाड्नु पर्यो। स्वत रेडियोमा उनको सितार साधनाको यही अघोषित अन्त्य भयो। 6वटा गीतको रेकर्डिङ पछिको ख्याति अनि छोराको आधुनिक गीतप्रतिको आसक्ति देखेपछि पिता आशा गोपाल चिन्तित हुन थाले। उनले नारायण गोपालका सबै साथीभाइलाई लौ न उसलाई आधुनिक गीत गाउन छोडेर शास्त्रीय गाउन भन्नु पर्यो भनेर हार गुहार गर्न थाले। विशेष गरेर नगेन्द्र थापा र रत्न शमशेरलाई उनी एकहोरो रट लगाइरहन्थे। यो घटनालाई सम्झिँदा आशा गोपालका मित्र मास्टर रत्नदास प्रकाश भन्छन्, उनका पिता आशा गोपाल मेरा साथी, त्यसैले नारायण गोपालप्रति मेरो ममता स्वभाव त रहने भयो। बाबु शास्त्रीय सङ्गीततिर लगाउन चाहने, छोरा त्यतापट्टि लाग्न नचाहने, छोरा आधुनिक सङ्गीततिर लसिएका, बाबु छोराको ठ्याङ त्यसैमा नमिल्ने, छोराको अभिरुचि त्यतैतिर छ, त्यसैले त्यतैतिर लगाउँदा उन्नति हुन्छ, मेरो राय यही हुन्थ्यो। बाबुलाई रिस उठ्थ्यो। प्रकाशले भने झैँ छोरा नारायण गोपालले यता आधुनिक सङ्गीतको राजमार्ग फैलाउने सोच बनाइसकेका थिए र उनी बटु कृष्ण ज्वाला, बच्चु कैलाशले फैलाएको आधुनिक गायनको फाँटमा अग्रसर भइसकेका थिए।